सबैलाई स्वागत छ मेरो यो उनी डिजाइन लुगा युट्युब च्यानलमा। म फेरि यो जिन्स हाफ स्वेटरको अगाडिको भाग लिएर आइसकेको छु। यो अगाडिको चाहिँ मेरो भाग 5 हो, त्यही भएर हजुरलाई मैले लिएर आइसकेको छु। अब अगाडिको भागमा कसरी डिजाइन लाउने भन्ने सम्बन्धी चाहिँ म हजुरलाई देखाउँछु। यहाँनिर मैले 95 घर लगाइसकेको छु। यहाँनिर चाहिँ यो अगाडिकोमा चाहिँ बिचमा गला काट्नुपर्ने हुनाले यसलाई चाहिँ बिजोडी डिजाइन चाहिन्छ। बिजोडी डिजाइन लाउँदाखेरिमा चाहिँ यहाँनिर मैले कति घर थप्नु पर्यो भने 11 घर थप्नु पर्यो। पहिलाकोमा चाहिँ 8 घर थपेँ, यसमा चाहिँ 11 घर थप्नु पर्ने भयो। 11 घर थप्दाखेरि चाहिँ 106 घर हुन जाने भयो। पहिलाकोमा 3 घर, 103 घर थियो पछाडिकोमा, अगाडिकोमा चाहिँ 106 घर हुन जान्छ। यसमा 3 घरको फरक केही फरक पर्दैन। अब बढाउँछु म यहाँनिर, अब अलिअलि अलिअलि 4-5 घर 4-5 घर बुन्दै म बढाउँछु। पछाडिको भागमा पनि मैले बोदरमा पनि देखाएको छु तपाईँहरूलाई कसरी बढाउने भन्ने कुरो। म यसरी बढाउँछु, यस्तो गरेर यसरी। अब यो उल्टोको उल्टो सुल्टोको सुल्टै बुन्ने यसरी। अब बढाउँदा चाहिँ मैले के गर्छु त, यहाँनिर यो 4 घर भयो, यसले 5 घरमा म बढाउँछु। अब यसो गरेँ, यो 5 घर बुनेँ। अब यसमा चाहिँ यो उयसबाट यो तलबाट चाहिँ उल्टो भागको यसरी बुन्ने अनि यस्तो गर्ने। यहाँ एक घर बढ्यो। अब यसो गर्दै गर्दै म यो घर गन्दिनँ, म बढाएको घर मात्रै गन्छु। भर्खर एक घर बढिरहेछ। अब 4-5 घर 4 घर गरेर म 11 घर बढाउँछु। त्यसपछि कसरी डिजाइन लाउने तपाईँहरूलाई म देखाउँछु होइन। यसरी नै यहाँ 11 घर बढाएँ, जम्मा 106 घर भयो। अब यसमा म कसरी बुन्छु भने हेर्नु है त, यहाँ यसलाई ठुट्ने, यसलाई यता ल्याउने। अब यहाँनिर म 4 घर, यो एक घर भयो, 2 3 4। अब यसमा 6 घर राख्नु पर्यो। 6 घर राख्दाखेरिमा बढी हुने भयो के, त्यही भएर मैले यहाँनिर 4 घर मात्रै राखेँ छेउमा। अब 2 घर सुल्टो, यसरी 2 घर सुल्टो यस्तो गर्ने। अब के गर्ने त, फेरि यता धागो ल्याउने। अब चाहिँ यहाँ चाहिँ 6 घर उल्टो 2 घर सुल्टो, 6 घर उल्टो 2 घर सुल्टो बुनेर चाहिँ म पल्लो छेउ पुर्याउँछु होइन। अनि त्यहाँदेखि कसरी उता बुन्ने म तपाईँहरूलाई देखाउँछु। अब बोल्दै जाँदाखेरिमा यहाँ बिर्से जस्तो छ, यहाँनिर केही फरक पर्दैन। यहाँनिर यो 2 4 5, अब एक घर यो 6 घर भयो। अब 2 घर सुल्टो, यसरी यो सुल्टोको अहिले आउँछ र उल्टोको पनि आउँछ। यसरी नै म बुनेर पल्लो छेउ पुर्याउँछु। अन्तिममा आइसकेको छु। अब यो 2 घर सुल्टो टिप्छु, यो 2 घर सुल्टो, अनि छेउमा मैले 4 घर मात्रै राखेको छु यसरी। अब यो 4 घर बस्यो, किनभने यो 4 घर राखेको भने भरे डिजाइनले 3 घर त खाइहाल्छ, एक घर त राख्नु पर्यो नि त मूल उ त। यसरी यो 4 घर मैले उल्टो टिपेँ। अब यो उल्टोको उल्टै टिप्छु अब यो, किनभने म यो सुल्टो उल्टो गर्दिनँ, धागो यता ल्याउने। अब यो मेलैले पल्लो छेउसम्म यसरी उल्टो लैजाने, यसमा केही गर्नु पर्दैन। यसरी सुल्टो भागमा मात्रै डिजाइन मिलाउने, उल्टो भागमा केही गर्नु पर्दैन। उल्टो भाग बुनेर पनि म अब यो छेउमा आइसकेँ होइन। यसरी यस्तो गरेँ होइन। अब यहाँनिर चाहिँ के गर्नुपर्छ त, अब हेर्नुहोस् है, यहाँ यसो गर्ने, यो धागोलाई यता ल्याउने। अघि 4 घर उल्टो थियो, अहिले 3 घर उल्टो टिप्नुपर्छ। यो 2 घर भयो, यसले 3 घर भयो। अब यो धागोलाई के गर्ने, यो धागोलाई पछाडि लैजाने, यो एक घर, यो एक घर सुल्टो र एक घर उल्टोलाई यसरी यताबाट यस्तो गरेर, अलिक अप्ठ्यारो हुन्छ यो सुरुको, यसो गर्ने अनि यस्तो गर्ने होइन। यसरी यहाँनिर खप्ट्याउने यसलाई, अनि सरी यसमा खप्ट्याउने होइन, यसलाई यसो गर्ने होइन। यस्तो गरेर यसलाई यताबाट यसरी टिप्ने, यसलाई पनि टिप्ने, यसो गर्ने, यसलाई यसो गर्ने। अब यताकोलाई यसरी ल्याउने, यहाँ देख्न सक्नुहुन्छ नि, यसरी ल्याउने, यताकोलाई पहिला टिप्ने, यसो गरेर टिप्ने, यसो गर्ने, अनि यताकोलाई टिप्ने। अब यहाँनिर अघि 6 घर उल्टो टिपेको थियो नि, धागो अगाडि ल्याउने, 1 2 3 4, यो 4 घर उल्टो भयो।
अब यो एउटा सुल्टो, यो एउटा उल्टो, यसलाई यसो गर्ने, यसलाई यस्तो गरेर पहिले यो सुल्टोलाई यता ल्याउने हैन, यसो गर्ने। अलिक गाह्रो चाहिँ गाह्रै छ है यो सुरुमा चाहिँ। यसो गर्ने, यसरी ल्याउने, अनि यो उल्टोलाई पनि यसरी ल्याउने। यताकोलाई भयो, अब फेरि यताकोलाई यस्तो गर्ने, यो यता उल्टोलाई यसरी पछाडिबाट टिप्ने, यसो गर्यो। अनि यो सुल्टोलाई यसरी टिप्यो, यसो गर्ने। फेरि अब यो 6 घरमा यता एक घर उल्टो गयो, यता एक घर उल्टो जान्छ, बिचमा 4 घर टिप्नु पर्यो, 2 3 4। यसो गरेर म पल्लो छेउ पुर्याउँछु अनि फेरि तपाईँहरूलाई म देखाउँछु अर्कोचोटि कसरी गर्ने। पल्लो छेउमा आइसकेको छु। अब यो उल्टो र यो सुल्टोलाई, यो उल्टोलाई यसो गरेर ल्याउने, यता यो पछाडिको उल्टोलाई पनि टिप्ने। अब यो सुल्टो, यो उल्टो, यो उल्टोलाई चाहिँ यताबाट टिप्ने, यसो गर्ने। अनि यो सुल्टोलाई यसरी टिप्ने। अब बाँकी यहाँ कति रह्यो, 4 घरमा 3 घर उल्टो रह्यो, यो 3 घर उल्टो टिप्ने यसरी। अब यसलाई यसो गर्ने अनि उल्टोपट्टिबाट फेरि सुई सुई बुन्ने, यो उल्टोपट्टि केही नगर्ने, यसरी यस्तो धागो थुत्ने अनि यसरी सुई सुई बुन्ने, यस्तो गर्ने। यसरी उल्टोपट्टि केही गर्नु पर्दैन। अब यहाँ फेरि अर्को लाइन आइसक्यो। अब अहिले 4 घरमा बाँकी यहाँ म 2 घर मात्रै उल्टो टिपेँ। अब यो एउटा उल्टो, यो एउटा सुल्टो, फेरि धागो यसो गर्ने, यो सुल्टोलाई पहिले यसरी पछाडि लगेर यसरी टिप्ने अनि यो उल्टोलाई पनि यसरी टिप्ने। अब यहाँ यो दुईटा सुल्टो यसरी, यो दुईटा सुल्टोलाई पनि यहाँ टिप्ने। अब फेरि यताको उल्टोलाई यसरी टिप्ने, यसरी टिपेर यो उल्टो सुल्टोलाई यहाँनिर यसरी टिप्ने। यो मेसो देखिसकेको छ हैन, डिजाइनको मेसो देखिसकेको छ दुई लाइनमै। यसो गर्ने। अब यहाँनिर अघि 4 घर थियो, अहिले 2 घर उल्टो रहन्छ है। यहाँ 2 घर उल्टो भयो अनि यो एक घर उल्टो, एक घर सुल्टो, फेरि यसो गर्ने, यसो गर्ने, यसरी। यसो गरेर म पल्लो छेउ पुर्याएको भिडियो फेरि देखाउँछु। अब यहाँ टिप्यो, यहाँ बिचमा दुईटा सुल्टो छ नि, यसलाई सुई सुई बुन्ने, यसलाई केही नगर्ने। अब बाँकी एउटा सुल्टो, यो एउटा उल्टो, यताबाट यो उल्टोलाई यस्तो गर्ने, यसरी यसो गर्ने। अनि यताको अगाडिको सुल्टोलाई यी पछि टिप्ने। यहाँ मेसो बन्दै गएको छ। यहाँनिर म के गर्छु त, एक घर उल्टो थियो होइन, अब यसो गरेर यसलाई पछाडि लान्छु। अब यताको सुल्टो, यताको उल्टो, फेरि यसरी यस्तो गर्ने। यो अन्तिम डिजाइनमा आइसकेको छ है, यो एउटा डिजाइनको चाहिँ यसो गर्ने अनि यो उल्टोलाई पनि यसरी बुन्ने। अब यहाँ 1 2 3 4, यो 4 बुनिसकेँ। अब यसले फेरि यताको उल्टोलाई ल्याउने, यस्तो गर्ने अनि यताकोलाई फेरि यसरी बुन्ने। अब यहाँ उल्टो भाग रहँदैन, यो एउटा उल्टो छ नि, यसलाई पनि अब यसैमा यसो गर्ने, यस्तो गर्ने, यसो गर्ने। अब यसो गरेरै म पल्लो छेउ पुर्याउँछु अनि उल्टो भाग बुनेर ल्याउँछु। त्यसपछि अर्को डिजाइन कसरी लगाउने म देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् त, यो डिजाइनको रूप निस्किसक्यो है। यस्तो छ नि, यो फुको फुको उठेको यो चाहिँ डिजाइन हो। अब यहाँनिर म के गर्छु त, अघिकै जस्तो फेरि यो धागोलाई म यता ल्याउँछु। अब फेरि यहाँ 4 घर उल्टो बुन्नु पऱ्यो नि त, एक घर भयो, 2 3 4, यो 4 घर उल्टो। अब फेरि जस्ताको तस्तै यो अघि 2 घर सुल्टो थियो नि, यसरी नै फेरि 1 2। अब यहाँ बिचमा 6 थियो, यताको 3 घर सुल्टो, यताको 3 घर सुल्टो, यो 6वटा उल्टो बुन्नुपर्छ। 1 2 3 4 5 6, यसो गर्ने अनि फेरि 2 घर सुल्टो यसरी बुन्ने। अब पल्लो छेउ पुर्याएपछि म तपाईँहरूलाई देखाउँछु। मैले यो थालेर पनि मैले उल्टो भाग यति ल्याइसकेँ होइन। यहाँ कतिवटा डिजाइन बस्यो त, 2 4 6, 2 4 6, यो बिचकोले कति घर भयो त, 6 दुना 12, यसले 13 घर भयो। यो 13 घरमा मैले के गर्नुपर्छ त, अब यो बुन्दै लगेर ठ्याक्कै यो काखीसम्म पुगेपछि यसलाई कसरी घटाउने भन्ने कुरो चाहिँ म देखाउँछु। र यो गला चाहिँ यसरी यहाँबाट फोर्नुपर्छ के, यता 6 घर राख्यो, यता 6 घर राख्यो, यो बिचकोमा चाहिँ यहाँबाट गला फोर्नुपर्छ। त्यही भएर बिजोडी डिजाइन लाउनु भन्ने कारण यही हो, अरूको लागि होइन। यो डिजाइनको लागि चाहिँ यस्तो गर्नुपर्छ, अरूकोमा त अरू हुन्छ, तर यो खालको डिजाइन लाउँदा चाहिँ हामीले यति ख्याल गर्नुपर्छ, बिजोडी लाउने अनि यसरी बिचमा गला फोर्नुपर्छ। यो गला कसरी फोर्ने, अब म यो काखीसम्म बुन्दै लैजान्छु। काखीसम्म बुनेपछि काखी कसरी घटाउने र यो बिचमा गला कसरी छुट्याउने हजुरलाई म भाग 6 मा देखाउने छु हैन। यो मेरो भाग 5 को भिडियो हजुरहरूलाई कस्तो लाग्छ हैन, यदि मन परे कमेन्ट गरिदिनु होला, सेयर लाइक गरिदिनु होला हैन। सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब चाहिँ अनिवार्य गर्नु होला है। हजुरहरूले जति मलाई सब्सक्राइब गरिदिनुहुन्छ नि त्यति नै मैले जति डिजाइन बुनेर लगाएको हुन्छु त्यो तपाईहरुले देख्न सक्नुहुन्छ मेरो नयाँ नयाँ भिडियोहरू। सब्सक्राइब गर्नु भएन भने देख्नुहुन्न र हजुरको कमेन्टले गर्दा मेरो मनोबल बढ्नेछ हजुरले सब्सक्राइब गर्नुभयो भने। र अब म भाग 6 मा छिटै भिडियो लिएर आउनेछु। यो भाग 5 को चाहिँ म बिदा हुन्छु। हस् त, बाबाई, धन्यवाद।